फर्स्ट टाइम सेयर मार्केटमा आएर डिमेट एकाउन्ट र मेरो सेयर एकाउन्ट बनाइसकेपछि जुनसुकै बेलामा पनि आइपिओ खुल्दा बित्तिकै धेरैजसो साथीहरूले आइपिओ एप्लाई गरिदिनुहुन्छ। तर तपाईँलाई थाहा हुनुपर्छ कि हामीले कस्तो खालको आइपिओ एप्लाई गरिरहेका छौँ, किनभने अहिले रिसेन्टली भन्ने हो भने नर्मल खालको आइपिओ जुन अर्डिनरी सेयर भनेर आइरहेको हुन्छ, त्यो खालको आइपिओ तपाईँले एप्लाई गर्नुभएको छ भने त्यसलाई सजिलैसँग दोस्रो बजारमा तपाईँले बिक्री वितरण गर्न सक्नुहुन्छ। तर त्यसबाहेकका पनि अरू आइपिओ रहेका छन्। यदि तपाईँले mutual fund base IPO apply गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा दुई खालका रहन्छन्, एउटा रहन्छ ओपन एन्डेड म्युचुअल फन्ड र एउटा रहन्छ क्लोज एन्डेड म्युचुअल फन्ड। अब तपाईँले क्लोज एन्डेड म्युचुअल फन्डमा गर्नुहुन्छ भने त्यसको एउटा टाइम पिरियड हुन्छ, त्यो म्याच्युरिटी पिरियड सकिँदा बित्तिकै त्यसको टोटल क्यालकुलेसन गरेर तपाईँको ब्याङ्क खातामा त्यो एमाउन्ट आइहाल्छ। तर यदि तपाईँले ओपन एन्डेड म्युचुअल फन्डमा एप्लाई गरिदिनु भएको छ भने त्यस्तो अवस्थामा भने तपाईँले एसआइपी गर्नुपर्ने हुन्छ। यदि तपाईँले एसआइपी गर्नु भएन भने त्यो पैसा तपाईँको मेरो सेयरमा होल्ड भएर देखाइरहेको हुन्छ। त्यसैले गर्दा यस्ता खालका आइपिओ एप्लाई गर्दा तपाईँले बुझिराख्नुपर्ने हुन्छ। इभन कतिपय साथीहरूले डिभेन्चरको पनि आइपिओ एप्लाई गरिदिनुहुन्छ। डिभेन्चरको आइपिओ एप्लाई गर्दाखेरि मिनिमम हामीले डिभेन्चरमा एप्लाई गर्ने भनेको लगभग 25 किता हो र प्रति किताको लागि तपाईँले 1000 एप्लाई गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा कतिपय साथीहरूको मनमा जिज्ञासा रहन्छ कि हामीले आइपिओ त एप्लाई गरियो, यस्तो अवस्थामा हामीले बोनस कति पाइरहेका छौँ त्यो कसरी पत्ता लगाउने भनेर सोधिराख्नुहुन्छ मलाई पनि। मैले आज तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यदि तपाईँले कुनै पनि आइपिओ एप्लाई गर्नुभएको छ भने त्यसको बोनसहरू कसरी चेकआउट गर्न सक्नुहुन्छ सबै जानकारी सेयर गर्नेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसको लागि जस्ट मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। अब साथीहरू म मेरो सेयरमा लगइन भइसकेको छु, तपाईँ पनि यस्तै तरिकाबाट लगइन हुनुहोला। र सबभन्दा पहिले मैले तपाईँलाई पोर्टफोलियो देखाउन चाहन्छु। यहाँनिर माई पोर्टफोलियोमा जब मैले क्लिक गर्छु, अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर स्क्रिप्टमा मैले विभिन्न खालका सेयर एप्लाई गरेको छु, जुन आइपिओमा पनि मैले एप्लाई गरेको थिएँ र कतिपय डिभेन्चर पनि रहेका छन्, कतिपय क्लोज एन्डेड म्युचुअल फन्ड पनि रहेका छन्। जस्तै यहाँनिर टपमा हेर्नुभयो भने यो अर्डिनरी सेयर भनेर लेखेको छ, भनेपछि यो नर्मल खालको आइपिओ हो जसलाई हामीले इभन सेकेन्डरी मार्केटमा सजिलैसँग बिक्री गर्न सकिन्छ। अहिले रिसेन्टली लास्ट क्लोजिङ प्राइस यहाँ देखाइरहेको हुन्छ र यतापट्टि पनि हेर्न सक्नुहुन्छ, अहिले रिसेन्टली लास्ट क्लोजिङ प्राइस 492.8 देखाइरहेको छ, यतापट्टि ब्यालेन्स देखाइरहेको हुन्छ। इभन तपाईँले यसैलाई अहिले तपाईँले कति बोनसहरू पाइराख्नु भएको छ यो कम्पनीको चेकआउट गर्न चाहनुहुन्छ भने यो एउटा नर्मल अर्डिनरी सेयर हो र यसको पनि हामीले बोनस चेक गर्न सकिन्छ। यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने जस्ट यहाँनिर my transaction हिस्ट्रीमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले कपी गरेर त्यसैलाई पेस्ट गर्नुहोला र सर्च गरिदिनु होला। अब सर्च गर्दा बित्तिकै तपाईँले पाएको बोनसहरू यहाँ देखाइरहेको हुन्छ। इभन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो 10 किता इनिसियल पब्लिक अफरिङ भनेपछि आइपिओ परेको थियो र त्यसपछि यहाँनिर दुईवटा बोनस यसमा आएको थियो 2025 5/26मा र यो थपेर कति भयो 12 र त्यसपछि फेरि एउटा अझै थप्यो र अहिले कति छ मसँग ब्यालेन्स 13 रहेको छ। तर साथसाथै तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यहाँनिर सिए बोनस भनेर देखाइरहेको छ करेन्ट ब्यालेन्स भनेर भने र यतापट्टि साइडमा तपाईँले हेर्न सक्नुहुन्छ सिए बोनस भनेर यहाँ देखाइरहेको छ, बोनस 26.98% भनेर देखाइरहेको छ। म तपाईँलाई मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर रिसेन्टली भन्ने हो भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मोबाइल स्क्रिनमा FY 2080 2081मा बोनस सेयर कति दिएको थियो भने 26.9841% दिएको थियो। क्यास डिभिडेन्डको कुरा गर्ने हो भने 1.4202% क्यास डिभिडेन्ड दिएको थियो। अब तपाईँले यसैलाई जोडेर हेर्ने हो भने 28.4043% यसले डिभिडेन्ड दिएको रहेछ। हो, यस्तो तरिकाबाट हामीले बुझ्न सकिन्छ कि हामीले बोनस सेयर कति पाएका थियौँ त्यो मेरो सेयरमा नै चेक गर्न मिल्छ। तर यदि तपाईँले क्यास डिभिडेन्डको कुरा गर्नुहुन्छ भने जुन ब्याङ्क खाता तपाईँले एड गर्नुभएको छ हो त्यही ब्याङ्क खातामा तपाईँले चेक गर्न सक्नुहुन्छ। इभन यो बोनस सेयरको लागि क्यास डिभिडेन्ड पनि दिएको हुन्छ, त्यसैले गर्दा तपाईँको ब्याङ्क खातामा नआउन पनि सक्छ। यदि अलिकति धेरै दिएको छ, 15% यतापट्टि क्यास डिभिडेन्ड र उतापट्टि 11% जति दिएको भए त्यस्तो अवस्थामा भने तपाईँले आफ्नो ब्याङ्कमा पनि क्यास देख्नुहुन्छ, नत्र भने ब्याङ्कमा क्यास नदेखिन सक्छ, किनभने यसलाई एडजस्टमेन्ट गर्नको लागि क्यास डिभिडेन्ड प्रोभाइड गरिएको हुन्छ। र अब आगामी समयमा पनि यसले जुन डिक्लेयर गरेको छ क्यास डिभिडेन्डको कुरा हेर्न सक्नुहुन्छ, 20% क्यास डिभिडेन्ड भनेको छ। बुक क्लोजर डेट पनि यहाँनिर मेन्सन गरिएको छ। यो समयभन्दा पहिले तपाईँले यसको सेयर बाई गर्नुहुन्छ सेकेन्डरी मार्केटबाट भने तपाईँले पनि यो क्यास डिभिडेन्ड पाउन सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। तर यदि तपाईँले चाहनुहुन्छ कि यहाँनिर डिभेन्चरको तपाईँले एप्लाई गर्नुभएको छ, त्यो डिभेन्चरको क्यास कसरी आयो त्यो चेक गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ यहाँ माई पोर्टफोलियोमा जान सक्नुहुन्छ। पहिले तपाईँले हेर्नु होला कुन डिभेन्चर एप्लाई गर्नुभएको छ। जस्तै आइसिएफसी भनेर यहाँनिर रहेछ, यसलाई मैले कपी गर्छु। कपी गरेर यहाँनिर मैले ट्रान्जेक्सन हिस्ट्रीमा गएर चेकआउट गर्छु भने यसको कुनै पनि मैले डिटेल चेकआउट गर्न सक्दिनँ, किनभने हेर्न सक्नुहुन्छ इनिसियल पब्लिक अफरिङ यहाँनिर आइरहेको छ, भनेपछि यो आइपिओ परेको थियो र 2025 टु 25देखि मैले यहाँनिर कुनै पनि एक्स्ट्रा यहाँनिर कुनै पनि बोनस पाएको देख्न सक्दिनँ। कारण के हुन्छ भने जति पनि डिभेन्चरहरू छन् त्यसको जति पनि पर्सेन्टेज तपाईँले डिभिडेन्ड पाउनुपर्ने हो त्यो तपाईँको मेरो सेयरको एकाउन्टमा डिस्प्ले गर्दैन। अहिले रिसेन्टली यसको कति प्राइस चलिरहेको छ त्यो तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। माई पोर्टफोलियोमा गएर यहाँनिर हेर्न सक्नुहुन्छ आइसिएफसी डिभेन्चरको अहिले 1160 रुपियाँ प्रति किताको हिसाबले तपाईँले यसलाई बिक्री गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले 25,000मा किन्नुभएको थियो भने अहिले रिसेन्टली यसलाई बिक्री गर्नुहुन्छ भने 29,000मा बिक्री गर्न सक्नुहुन्छ। इभन तपाईँले यसको क्यास डिभिडेन्डहरू जुन पाउनुहुन्छ त्यो तपाईँले आफ्नो ब्याङ्क खाताबाट चेक गर्न सक्नुहुन्छ। इभन तपाईँलाई मैले ब्याङ्क खातामा देखाउन चाहन्छु कसरी चेकआउट गर्न सक्नुहुन्छ। कुनै पनि एउटा ब्याङ्क खाता जुन तपाईँले लिङ्क गर्नुभएको छ मेरो सेयरमा त्यो खोल्नु होला। लगइन भइसकेपछि फुल स्टेटमेन्टमा जानु होला। माथिपट्टि फिल्टरबाट सेलेक्ट गर्न पनि सक्नुहुन्छ। मैले तपाईँलाई 1 मन्थबाट देखाउँछु। यहाँनिर तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ वेडनेसडे 11 फेब्रुअरीमा देखाइरहेको छ। डिआइबी डिभिडेन्ड मैले पाएको थिएँ सिआइटीबाट र यतापट्टि टपमा मैले कति डिभिडेन्ड पाएको थिएँ त्यो देखाइरहेको छ। र यस्तै खालको डिभिडेन्ड तपाईँले डिभेन्चर जुन एप्लाई गर्नुभएको छ त्यसको थ्रु पनि आउँदाखेरि ब्याङ्क खातामा चेकआउट गर्न सक्नुहुन्छ। इभन तपाईँलाई यसरी गाह्रो हुन्छ भने ब्याङ्कमा गएर तपाईँले एउटा स्टेटमेन्ट निकाल्न सक्नुहुन्छ र त्यहाँनिर तपाईँले सर्लक्क चेकआउट गर्न सक्नुहुन्छ कि कति डिभिडेन्ड तपाईँले पाइराख्नु भएको छ। हो, यस्तो तरिकाबाट तपाईँले डिभिडेन्ड चेकआउट गर्न सक्नुहुन्छ। यदि तपाईँले डिभेन्चरको आइपिओ एप्लाई गर्नुभएको थियो र तपाईँले हेर्न चाहनुहुन्छ भने मैले बताएका तरिका फलो गरेर तपाईँले पनि कुनै पनि आइपिओ एप्लाई गर्नुभएको छ भने त्यसको डिभिडेन्ड कति आइरहेको छ तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.